सन् 2020 कोभिड वर्ष। नयाँ वर्षको सुरुवातसँगै विश्वले सन् 2020लाई सुनौलो वर्षको रूपमा लिएको थियो। तर 2019 को अन्ततिर चीनको वुहानमा देखिएको सार्स-कोभ-2 भाइरस, जसलाई पछि विश्व स्वास्थ्य संगठनले कोभिड-19 नामाकरण गर्यो, जसले सन् 2020लाई गतिहीन बनाइदियो। विश्वभरका मानिसहरूका लागि सन् 2020 सुखद रहन सकेन। कारण थियो विश्वभरिकै स्वास्थ्य क्षेत्रमा ठूलो चुनौती बनेर आएको कोरोना भाइरस संक्रमण अर्थात् कोभिड-19। कोरोना भाइरसले जनजीवन कष्टकर नै बनायो नै, समय पनि कठिन हुँदै गयो। सधैँ एक अर्काको साथमा अङ्कमाल गर्दै अगाडि बढ्नुपर्छ भन्ने मानसिकता सिकेको विश्वभरका मानिसलाई पहिलो पटक सामाजिक अर्थात् भौतिक दूरी कायम गर्न सिकायो। त्यसो त सन् 2020 को सकारात्मक पक्ष पनि छ। हामी भित्रको धैर्यता, आइपर्न सक्ने समस्याको लागि पूर्व तयारी अनि सामाजिक हुन कति जरुरी छ भनेर सिकायो सन् 2020ले। त्यस अर्थमा सन् 2020 विश्वभरका मानव जातिका लागि कहिल्यै बिर्सन नसक्ने अंग्रेजी महिना रह्यो। चीनको वुहान प्रान्तबाट 2019 डिसेम्बर अन्तिम सातादेखि सार्स-कोभ-2सँग मिल्दोजुल्दो अज्ञात भाइरसको संक्रमण सुरु भएको चीनी आम सञ्चार माध्यममा पढ्न, सुन्न र देख्न थालियो। यो भाइरस संक्रमणबारे कतिपय रिपोर्टहरू एकाएक आम सञ्चार माध्यममा आए। चिनिया समुद्री तटमा पहिलो पटक देखिएको मानिसबाट मानिसमा सर्ने यो नौलो प्रजातिको भाइरसले मानिसको मृत्यु र सयौंमा संक्रमण भएको खबरले विश्व नै आतंकित बनायो। नोभेल कोरोना भाइरस नाम दिएको भाइरस सम्बन्धी विश्व बजारमा सबैभन्दा धेरै पर्यटक चीनकै रहने हुँदा विश्वमा नै यसले त्राहिमाम मचायो। डिसेम्बर अन्तिम साताबाट सुरु भएको भाइरस जनवरीबाट युरोपेली मुलुकमा र फेब्रुअरीबाट अमेरिका लगायत दक्षिण एसियाली मुलुकमा देखिन थाल्यो। युरोप र अमेरिकामा छोटो समयमै धेरै मानिसको ज्यान लिएको उक्त भाइरसले मार्चबाट विश्व महामारी कोभिड-19 को संज्ञा पायो। दक्षिण एसियाली मुलुकहरूमध्ये भारतमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिन सुरु भएसँगै नेपालमा पनि यसले त्रास पैदा गराएको थियो। अन्तत नेपालमा पनि मार्च महिनाको सुरुवातमा पहिलो कोरोना भाइरस संक्रमण पुष्टि भयो। त्यस पश्चात मे महिनाको सुरुवातका पुनः फ्रान्सबाट नेपाल आएकी अर्को व्यक्तिमा संक्रमण पुष्टि भएको थियो। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै नेपाल सरकारले लगत्तै देशभर लकडाउन गर्यो। 120 दिनको लकडाउन गरिए तापनि भारतसँगको खुल्ला सिमानाको कारण संक्रमण झनै तीव्र बनि नै रह्यो। अहिले नेपालमा करिब 2,60,000 मानिसमा कोरोना भाइरसको संक्रमण देखा परेको छ, जसमध्ये 1800 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। पछिल्लो समय नेपालमा कोरोना भाइरसको संक्रमण र मृत्यु घटेको तथ्याङ्कले देखाएको छ। तथापि खतरनाक दोस्रो लहरको सम्भावना जीवितै छ। विश्वव्यापी रूपमा संक्रमण तीव्र बनेसँगै विश्वका अधिकांश देशले लकडाउन गर्न बाध्य भए, जसको कारण विश्व अर्थतन्त्र ओह्रालो लाग्ने अवस्थामा पुग्यो। अहिले पनि विश्व अर्थतन्त्रमा भारी मात्राको गिरावट कायमै छ। लाखौंले रोजगारी गुमाएका छन्, कति घरबार विहीन बन्न पुगे। कोरोना भाइरसले अर्थतन्त्र मात्र नभई सामाजिक र विश्व राजनीति नै उथल पुथल पारेको छ। हुन त यसअघि पनि 7 पटकसम्म विश्वमा कोरोना भाइरस जस्तै घातक महामारीको सामना मानव जातिले बिहोर्नु त परेको थियो, तर पनि 21औं शताब्दी त्यसमा पनि विज्ञान र आविष्कारमा चमत्कारिक फड्को मारेको अहिलेको परिवेशमा विश्वभरका मानव जाति बन्द दिवालभित्र थुनेर बस्नु परेको थियो। अहिले पनि विश्वबाट कोरोना निर्मूल भएको छैन। विश्वभर करिब 8.5 करोड मानिस अहिलेसम्म संक्रमित नै भइसकेका छन्। 18 लाख बढी मानिस यसैका कारण मृत्यु भएको छ भने 1 लाख भन्दा बढी मानिस गम्भीर अवस्थामा छन्। विश्वभरिका वैज्ञानिकको अथक प्रयासका बावजुद विश्वमा अहिले खोपहरू तयार भएका छन्। अमेरिका लगायत युरोपेली मुलुकका नागरिकहरूले यसको प्रयोग गर्न थालेका छन्। तर संक्रमणको अत्याधिक चपेटामा रहेका गरिब तथा विकासशील मुलुकले आफ्ना नागरिकका लागि खोप जुटाउनु अझै पनि चुनौतीको विषय बनेको छ। कोभिड-19 को संक्रमण दर 11 महिनापछि विश्वभरि नै ओह्रालो लागेको छ। तर विश्वभर नै पहिलो वेभ सकिएर दोस्रो वेभको उच्च जोखिम रहेको बताइएको छ। अहिले युरोपेली मुलुकहरू कोरोनाको दोस्रो वेभबाट प्रताडित भइरहेका छन्। इजरायल र फ्रान्स जस्ता मुलुकहरूले क्रिसमस र नयाँ वर्षको पूर्व सन्ध्यामा पुनः देशव्यापी लकडाउन गर्दै कर्फ्यू समेत लगाउन बाध्य हुनुले दोस्रो चरणको जोखिमको गम्भीरता झल्काउँछ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।